एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन अन्तर्गत सोमबारबाट बन्द सत्र सुरु भएको छ। काठमाडौँस्थित प्रज्ञा प्रतिष्ठानमा जारी बन्द सत्रमा राजनैतिक प्रतिवेदन, समाजवादी कार्यक्रम, विधान संशोधन प्रस्ताव र साङ्गठनिक प्रतिवेदनमाथि छलफल गर्ने कार्यक्रम छ। दस्तावेज पारित भएपछि नयाँ नेतृत्व चयन प्रक्रिया सुरु गरिने एकीकृत समाजवादीले जनाएको छ। महाधिवेशन मार्फत 21 केन्द्रीय पदाधिकारी सहित 299 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। यसैबीच महाधिवेशन सम्पन्न गर्न सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा 13 सदस्यीय अध्यक्ष मण्डल गठन भएको छ। त्यसैगरी उपमहासचिव जगन्नाथ खतिवड़ाको नेतृत्वमा 15 सदस्यीय बहस नोट कमिटी, नेताहरू डाक्टर गङ्गालाल तुलाधर र डाक्टर विजय पौडेलको नेतृत्वमा माइन्युट कमिटी गठन भएको छ। आइतबारबाट सुरु भएको महाधिवेशनमा दस्तावेज पारित भएसँगै नेतृत्व छनौट प्रक्रियामा प्रवेश गर्नेछ। महाधिवेशनमा विद्युतीय मेसिन मार्फत मतदानको व्यवस्था गरिने पार्टीले जनाएको छ। अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास हुने नेताहरूले बताउँदै आए पनि नेताहरूले अडान नछोड्दा अहिलेसम्म सहमति हुने नहुने निश्चित भइसकेको छैन। अध्यक्षका लागि माधव नेपालका साथै नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल आकांक्षी हुनुहुन्छ। तर खनालले अन्तिममा भूषाललाई सहयोग गर्ने सम्भावना रहेको महाधिवेशन प्रतिनिधिहरूको आकलन छ। सर्वसम्मत नेतृत्व चयनमा सहमति नजुटे नेपाल र भूषाल प्यानलसहित निर्वाचनमा जाने सङ्केत देखिएको छ।